Welcome to Autism at Home.
So नमस्कार सबैजनालाई, welcome to Autism at Home. आज चाहिँ म तपाईँहरूसँग आज अटिजम भनेको के हो भन्ने कुरामा एउटा सानो कार्यक्रम जस्तो लिएर आएको छु। सबैजनाले सुनिदिनु होला, बुझिदिनु होला, थोरै समय लागे पनि अल्छी नगरिकन सुनिदिनु होला भनेर आश गरेको छु। सो यसरी नै माया गरिदिनु होला सबैजनालाई। आज चाहिँ हामी अन्डरस्ट्यान्डिङ अटिजम के हो त, अटिजम भनेको भन्ने कुरा लिएर आएको छु। मैले पहिले नै भनिसकेको छु, हामी पाँचवटा कन्टेन्टमा काम गर्छौँ। सुरुमा अन्डरस्ट्यान्डिङ एबाउट अटिजम, त्यस पछाडि कम्युनिकेसन, त्यस पछाडि बिहेभियर, अनि त्यस पछाडि हामी सोसियलाइजेसनको कुराहरू पनि गर्छौँ। Last but not least play थेरापीको बारेमा कुराहरू पनि गर्छौँ। सो आज चाहिँ अटिजम, अन्डरस्ट्यान्डिङ अटिजम सम्बन्धी लिएर आएको छु। अटिजम सम्बन्धी जनचेतना कार्यक्रम जस्तै हो है यो त। अनि सो हाम्रो चाहिँ यो भनेको प्रारम्भ अटिजम केयर सेन्टरको तर्फबाट हो। सो हजुरले चाहिँ सजिलै युट्युबमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो उद्देश्यहरू, आजको कार्यक्रमको उद्देश्य भनेको चाहिँ अटिजम सम्बन्धी जानकारी, अटिजम भएका व्यक्तिहरूलाई कसरी मद्दत गर्न सकिन्छ र सामाजिक जनचेतना फैलाउने र अटिजम सम्बन्धी परामर्श। सो अटिजम सम्बन्धी जानकारीमूलक सामग्रीहरू के के छन् त आज भन्दा अटिजमको परिचय, अटिजमका लक्षणहरू, अटिजमका व्यापकताहरू, अटिजमका स्तरहरू, अटिजम के होइन त भन्ने कुराहरू। सो अब सुरु गरौँ, अटिजमलाई बुझ्ने कोसिस गरौँ है त। सुरुमा हामी नामसँग जाउँ। के छ त नाममा? अटिजम स्पेक्ट्रम डिसअर्डर, ASD भनेर त तपाईँले सुन्नु नै भएको होला। सो स्पेक्ट्रम भनेको चाहिँ भेरिएन्ट, फरक, एकदेखि अर्को फरक भने पछाडि हाम्रो एएसडीमै नामै अटिजम स्पेक्ट्रम डिसअर्डर फरक रहेछ भनेपछि हामीले एउटा अटिजम भएको बच्चा हेरेर अर्को अटिजम भएको बच्चा पनि उस्तै रहेछ भनेर भन्न मिल्दैन। उसँग भिन्नै खालको विशेषता हुन सक्छ है। एउटा अटिजम भएको व्यक्ति र अर्को अटिजम भएको व्यक्तिको भिन्नता हुन्छ, एउटै किसिमको हुँदैन अटिजम भन्न खोजेको है त। अनि अब हामी मान्छेमै पनि म बोलिराखेको छु, म डिफ्रेन्ट शैलीले बोलिराखेको छु भने हजुरहरू पनि आफ्नो शैली होला, आफ्नो विशेषता होला। त्यस्तै अटिजममा पनि नाममै के छ त, अटिजम स्पेक्ट्रम डिसअर्डर भनेपछि आफ्नो आफ्नो विशेषता भएका बालबालिका हुन्छन्, आफ्नो आफ्नो उनीहरूको चाहिँ स्ट्रेन्थ हुन्छ, आफ्नो क्यापेबिलिटी हुन्छ, आफ्नो उनीहरूको चाहिँ विकनेसहरू हुन्छ है त। सो अब यति भन्दै गर्दाखेरि हामीले अब यसमै एउटा कुरा के रिलेट गर्न सकिन्छ भने नाममै एएसडी छ, उसको आफ्नै विशेषता छ भने सबै अटिजमलाई एउटै ट्रिटमेन्ट चाहिँ नहुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब एउटा अटिजम भएको बच्चालाई के गरिराखेको छ भन्ने कुरा चाहिँ अर्कोमा चाहिँ सुइट नहुन पनि सक्छ। यो कुरा चाहिँ विचार गर्नु पर्यो, किनभने हाम्रो के छ त, अटिजममा स्पेक्ट्रम छ। सो त्यो भएर चाहिँ ट्रिटमेन्ट पनि अब के हुने पर्यो त, फरक फरक हुनु पर्यो। उसलाई दिने थेरापी पनि के हुने पर्यो त, फरक फरक हुने पर्यो। हाम्रो एउटा नाम अटिजम स्पेक्ट्रम डिसअर्डरले नि यति धेरै कुराहरू चाहिँ नलेज दिन्छ। सो अटिजम भनेको चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर हो। अब न्युरो डेभलपमेन्टल डिसअर्डर के हो भन्नुहुन्छ होला। न्युरो डेभलपमेन्टल डिसअर्डर भनेको चाहिँ जब बच्चा पेटमा हुन्छ, त्यस पछाडि सर्टेन चेन्जेस भएको कारणले गर्दा बच्चा जन्मे पछाडि उसले जुन माइलस्टोन क्याच गर्नुपर्ने हो त्यो माइलस्टोन क्याच नगरेर उसको चाहिँ डिले हुन्छ क्या डेभलपमेन्ट। जस्तो हिँड्ने बेलामा नहिँड्न सक्ला, अथवा चाहिँ अब दगुर्ने बेलामा नदगुर्लेला, बोल्ने बेलामा नबोल्लेला होइन। उसको डिले डेभलपमेन्ट भएको भएर चाहिँ उसको माइलस्टोन क्याच हुँदैन। अनि न्युरो डेभलपमेन्ट डिसअर्डर भनेको चाहिँ एउटा छाता जस्तो हो होइन। त्यसमा चाहिँ अटिजम चाहिँ एउटा पोइन्ट मात्रै हो। एउटा त्यो छाताको पोइन्ट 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 हुन्छ नि, त्यसमा एउटा पोइन्ट चाहिँ के हो त, अटिजम हो। त्यो भएर सबै न्युरो डेभलपमेन्टल डिसअर्डर चाहिँ अटिजम होइन, तर अटिजम चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसअर्डरको एउटा फ्याक्टर हो। अब यसमा न्युरो डेभलपमेन्टमा धेरै पर्छ, जस्तो एडिएचडीहरू हुनसक्छ, अटिजमहरू हुनसक्छ होइन। त्यो भएर अटिजम पनि एउटा चाहिँ हो, अरू एडिएचडी पनि अर्को हो, त्यसरी नै अटिजम पनि एउटा हो। त्यो भएर न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भनिएको हो है त।
जसमा चाहिँ अब अघि मैले डिले हुन्छ भने नि त हो, अब के केमा डिले हुने रहेछ अटिजममा चाहिँ भनेर, किनभने अब मैले अघि के भने न्युरो डेभलपमेन्टल डिसअर्डरमा कति धेरै डिसअर्डरहरू हुन्छ भने अब हामीले अटिजम चाहिँ कसरी चिन्ने त, त्यसो भए के के डिले हुन्छ त अटिजममा चाहिँ भन्दाखेरि एउटा भनेको सोसियलाइजेसन, के अरे सरी सामाजिकरणमा गाह्रो, सामाजिकरणमा ढिलाइ हुन्छ, अनि संवादमा कठिनाइ हुन्छ, अनि अर्को चाहिँ रिपिटेटिभ एन्ड रेस्ट्रिक्टेड बिहेभियर भनेको दोहोऱ्याइराख्ने व्यवहारहरू हुन्छ। त्यसमा चाहिँ अब यो चाहिँ जस्तो अब मस्तिष्कमा उनीहरूको सोचाइ, अटिजम भन्ने बित्तिकै भिन्न सोचाइ भएका व्यक्तिहरू पनि भन्न चाहिँ सकिन्छ। सो अलिकति अब हामी के भन्छ त, हाम्रो पहिलो पालामा चाहिँ अटिजमै सुनेको थिएन भनिन्छ नि त, त्यो भएर थोरै मैले हिस्ट्रीलाई पनि जोडेको छु। सो 1943मा चाहिँ डाक्टर लियोले अटिजम सुरुमा पहिचान गर्नुभएको रहेछ। त्यस पछाडि 1944, 1944मा चाहिँ डाक्टर हान्स एस्पर्गरले चाहिँ यसैसँग सम्बन्धित भिन्न लक्षण वर्णन गर्नुभयो क्या, भिन्न लक्षणहरू चाहिँ वर्णन गर्नुभयो, एक्सप्लेन गर्नुभयो। त्यो भनेको चाहिँ more cognitive and verbal skill भन्न खोजेको। पहिला चाहिँ अटिजमलाई मेन्टल रिटार्डनेस होइन, एकदम उसलाई चाहिँ अब मस्तिष्कमा गाह्रो भएको सुस्त मनस्थिति भन्ने थियो भने अहिले पनि हामी कति धेरै सुनिराखेका हुन्छौँ। तर 1944मा आएर चाहिँ डाक्टर हेन्स एस्पर्गरले चाहिँ के भन्नुभयो भन्दा यो चाहिँ होइन, मोर कग्निटिभ हुन्छ, एकदम दिमाग क्षमता राम्रो हुन्छ र भर्बल पनि हुन्छ, नन भर्बल होइन भर्बल पनि हुन्छ भनेर भनिन्छ। त्यतिखेर त्यो पत्ता लगाएर उहाँले भनिदिइसके पछाडि चाहिँ फेरि डिएसएमले चाहिँ के गर्यो त, डिएसएम थर्डले आएर चाहिँ अटिजम एउटा बेग्लै पक्ष हो, यसमा चाहिँ यो यो क्राइटेरिया हुन्छ, यसलाई चाहिँ हामीले अब एज अवेरनेस प्रोग्राम पनि मनाउनु पर्छ भनेर 2 अप्रिललाई चाहिँ उसले वर्ल्ड अटिजम अवेरनेस डे मनाउन थालियो। त्यस पछाडि वर्ल्ड अटिजम अवेरनेस डे मनाउनु पर्छ भनेर लेखिदिनु भयो होइन। अब यो भनेको चाहिँ डिएसएम भनेको चाहिँ एउटा बुक हो जसमा चाहिँ एकदम अब मेन्टल डिसअर्डरहरूलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ कुनलाई चाहिँ कसरी डायग्नोसिस गर्ने, के के क्राइटेरिया हुन्छ भन्ने कुरा चाहिँ त्यो बुकमा हुन्छ। अनि त्यही बुक हेरेर चाहिँ डायग्नोसिसहरू हुन्छ, कुन डिसअर्डरलाई चाहिँ के डायग्नोसिस गर्ने, एडिएचडीलाई के के भयो भने एडिएचडी डायग्नोसिस गर्ने, के के भयो भने चाहिँ अटिजम डायग्नोसिस गर्ने भनेर लेखिने बुक हो है डिएसएम भनेको। त्यो भएर कन्फ्युज नहुनु होला। सो डिएसएममा चाहिँ 1980मा आएर डिएसएम थर्डमा चाहिँ के भयो त भन्दाखेरि 2 अप्रिललाई चाहिँ अटिजम अवेरनेस डे मनाउने भयो र यो चाहिँ एकदम बेग्लै पक्ष हो भनेर चाहिँ डिएसएम थर्ड भनेको चाहिँ यसको थर्ड एडिसनमा चाहिँ लेखियो। सो अब यसको तथ्याङ्कहरू के के छन् भन्दा चाहिँ अटिजम संसारभरि कसैलाई जसलाई पनि हुन सक्छ। अटिजम सहोदर दाजुभाइ अथवा दिदीबहिनीमा 19 देखि 20% हुन्छ। अटिजम सम्बन्धी रिसर्चमा 36 जना मध्ये एकजनालाई चाहिँ अटिजम देखा परिएको छ, हेर्नुहोस् त। अनि अर्को भनेको चाहिँ अटिजम जुनै जात जाति, धनी गरिब, रङ रूप आदि भन्दैन, सबैलाई चाहिँ अटिजम हुनु छ भने कालोलाई पनि हुन्छ, गोरोलाई पनि हुन्छ, इन्डियनलाई पनि हुन्छ, नेपालीलाई पनि हुन्छ, अमेरिकनलाई पनि हुन्छ, मुस्लिमलाई पनि हुन्छ, हिन्दूलाई पनि हुन्छ। यदि हुनु छ भने गर्भैदेखि आउँछ र हुन्छ। सो रिसर्च अनुसार चाहिँ केटा र केटीको अनुपातमा चाहिँ केटाहरूलाई बढी देखिएको छ। 4 जना केटा छन् भने बल्ल 1 जना केटीलाई देखिएको छ। सो अब अटिजम अरू अपाङ्गता जस्तै सेरेब्रल पल्सी, एडिएचडीसँग जोडिएर पनि आउन सक्छ। सो अटिजम हुने कारणहरू के के भएर चाहिँ अटिजम होला त? अटिजम ठ्याक्कै यही कारणले हो भनेर भन्न त सकिँदैन, अझै पनि रिसर्चमै छ। अहिले म जे जे भन्दैछु त्यो चाहिँ सबै के हो त, एउटा रिस्क फ्याक्टर मात्रै हो है त। सो जिनलेबाट पनि आउन सक्छ, बाबाको जिनबाट पनि आउन सक्छ, इन्भाइरोमेन्टल फ्याक्टर वातावरण कारण जस्तो अहिले त अब 3D को जमाना छ होइन, एकदम अब टेक्नोलोजीहरूको छ, अनि त्यो भएर मोबाइलहरू वरिपरि राखेर पनि असर पर्न सकेको हुन्छ, अथवा चाहिँ प्रेग्नेन्ट भएको बेला भुइँचालोहरू गएर पनि असर पर्न सकेको हुन्छ, धेरै एक्सरेहरू गरिराखेको छ भने पनि असर पर्न सकेको हुन्छ, अथवा हाम्रो पेट प्रेग्नेन्ट भएको बेला चाहिँ अरूतिरको चाहिँ एक्सरेहरू गरेको छ होइन, खुट्टाको अथवा अरूतिरको एक्सरे गरेको भए पनि हुनसक्छ भनेर एउटा रिस्क फ्याक्टर मात्रै हो है त। अनि अब जाँड रक्सी चुरोट खैनी यदि प्रेग्नेन्ट भएको बेला खानु भएको छ भने पनि हुनसक्छ भनेर एउटा रिस्क फ्याक्टर मात्रै हो। अनि अर्को भनेको चाहिँ जुन हिसाबले ब्रेनको स्ट्रक्चर फर्म हुनुपर्ने हो त्यो हिसाबले नभई अलिक फरक ढङ्गले ब्रेनको स्ट्रक्चर भयो भने पनि अटिजम चाहिँ देखा पर्न सक्छ भनिएको छ। अनि अर्को भनेको चाहिँ अटिजम रिग्रेसन। म अटिजम रिग्रेसन भनेको चाहिँ अलिकति पछाडि भन्छु है तपाईँहरूलाई। सो अटिजमका लक्षणहरू के के हुन्छ? अटिजमका लक्षणहरू भन्दा अटिजम धेरै जसो चाहिँ 12 देखि 24 महिनाको उमेरमा देखा पर्न सक्छ, तथापि लक्षणहरूको त्यो उमेरभन्दा पहिले वा पछाडि पनि देखा पर्न सक्छ। भनेको चाहिँ 12 मेन देखिने भनेको चाहिँ 12 देखि 24 महिना, 1 वर्षदेखि 2 वर्षभित्रमा। तर अब अटिजम पछाडि पनि देखिन सक्छ या अगाडि पनि देखिन सक्छ, त्यो चाहिँ भन्न सकिँदैन। कोहीले 6 महिनादेखि नै पनि विचार गर्नु भएको हुन्छ होइन, कोहीले चाहिँ 24 महिनादेखि पछि पनि देख्नुहुन्छ। सो अब मुख्य लक्षणहरू भनेको चाहिँ मैले अघि पनि भने, संवादमा कठिनाई, सामाजिकरणमा गाह्रो होइन, बोल्न ओर्नमा गाह्रो, सामाजिकरणमा गाह्रो र दोहोऱ्याइराख्ने र सीमित व्यवहारहरू पर्छ। सो अब कुरा गरौँ अटिजम रिग्रेसन। अटिजम रिग्रेसन भनेको चाहिँ के हो भन्दाखेरि जब बच्चा जन्मिन्छ त्यस पछाडि सबै उसको चाहिँ माइलस्टोन एकदमै नर्मल हुन्छ। ऊ हिँड्ने बेलामा हिँड्ने, बोल्ने बेलामा बोल्ने, उसको कम्युनिकेसनहरू आउन थाल्ने होइन, संवादहरू राम्रो हुने, सोसियलाइज पनि हुने बच्चा। अनि सर्टेन एउटा पोइन्टमा गए पछाडि चाहिँ के हुन्छ त, उसको डिग्रेड हुँदै जान्छ क्या, उसको डेभलपमेन्ट चाहिँ डिले हुँदै जान्छ। अनि त्यस पछाडि एउटा सर्टेन पोइन्टमा आएर चाहिँ अटिजम डायग्नोसिस हुन्छ, अटिजमको सिम्टम्सहरू आइदिन्छ, अनि त्यस पछाडि चाहिँ अटिजम डायग्नोसिस हुन्छ। म फेरि पनि भन्छु, सुरुमा नर्मल हुँदै जान्छ, जस्तै खाने बेलामा खाने होइन, हिँड्ने बेलामा हिँड्ने, बोल्ने बेलामा बोल्ने, उसको टाइम एज अनुसार चाहिँ उसको माइलस्टोन एप्रोप्रिएट हुन्छ, राम्रो हुन्छ। त्यस पछाडि एउटा सर्टेन पोइन्ट पछाडि चाहिँ उसको डेभलपमेन्ट चाहिँ डिले हुँदै हुँदै गएर चाहिँ ठ्याक्क उसलाई चाहिँ अटिजमको सिम्टम्सहरू देखा पर्छ। अनि अटिजमको सिम्टम्स देखा परे पछाडि चाहिँ ऊ अटिजम डायग्नोसिस हुन्छ। अब यसमा अटिजम त जन्मजातै होइन र म्याम भनेर भन्नुहुन्छ, हो अटिजम जन्मजातै हो, सुरुमा हुने अटिजम भनेको जन्मजातै हो, तर देखिन्छ सर्टेन चेन्जेस हुन्छ। त्यो चेन्जेस भएको कारणले गर्दाखेरि सुरुमा नर्मल भए पनि पछि देखिने चाहिँ के हुन्छ त, पछि गएर चाहिँ देखिन्छ। त्यसलाई चाहिँ के भन्छ त, अटिजम रिग्रेसन भनिन्छ। अटिजम हुने जन्मजात भए पनि अटिजम चाहिँ पछि गएर चाहिँ देखिन्छ, त्यसलाई चाहिँ अटिजम रिग्रेसन भनिन्छ। Hope you understand. So आजको लागि चाहिँ यति नै। Hope you like my video होइन, तपाईँहरूले चाहिँ भिडियो मन पराइदिनु भयो, बुझ्नुभयो भन्ने आशा गरेको छु। यो चाहिँ पार्ट 1 मात्रै हो। अब नेक्स्ट पार्टमा चाहिँ हामी अघि मैले तिनवटा कुराको विषयमा कुरा गरेको थिएँ, रिपिटेटिभ बिहेभियर, सोसियलाइजेसन र कम्युनिकेसनको कुरा गरेको थिएँ। यसको बारेमा विस्तृत रूपमा हुन्छ र तपाईँहरूलाई चाहिँ एसाइनमेन्ट पनि दिइएको छ। सो पार्ट 2 चाहिँ नछोड्नु होला, यो चाहिँ पार्ट 1 मात्रै हो। Okay, thank you so much, bye bye.